तरेर पनि हामी यता आउन पनि सक्थ्यौँ, उता पनि जान सक्थ्यौँ। अहिले पुल नतरेर बाढी आएको हुन्छ, पुल माथिबाट पानी आएको हुन्छ, कहाँ आउन सक्छौँ त? त्यही पनि खुट्टा पस्ने हुन् कि।
यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको यो पुल चाहिँ डुडुवा जोड्ने पारी, डुडुवा र नेपालगञ्ज जोड्ने पुल हो। यो चाहिँ बनेको लगभग 18-20 वर्ष जति भयो होला, 63-64तिर बनेको पुल हो। त्यतिखेर यही बन्ने कुरा नै ठुलो कुरा थियो। त्यतिखेर नागरिकहरू खोलाबाट वारपार गर्थे, तर अहिले त्यतिखेर बनिसकेपछि केही सहज भयो। अब यति कुराले थेगेन। यताबाट बाटो पनि यो एयरपोर्टको साइडतिरबाट ठुलो बाटो बनेर आइसकेको छ र यतापट्टि डुडुवातिरबाट जाने चाहिँ धेरै बस्ती, धेरै ठुलो बस्ती चाहिँ पारी छ डुडुवाको। त्यो एउटा बाटोबाट कोलपुर जाने पनि बाटो छ। हामी यहाँबाट मिलन चोक हुँदै चाहिँ उता जाने बाटो पनि छ। त्यसैले यहाँको आवतजावतको लागि नागरिकलाई सबैलाई सहजताको लागि र बाटो चाहिँ अरू जम्मै बनिसकेको छ वारिपारी। यो पुल सानो भएको साँघुरो भएको हुनाले यसको चाहिँ नयाँ पुल बनाउने कुरा, यसलाई टु लेनको बनाउने कुरा चाहिँ आवश्यक छ भनेर हामी चाहिँ यसको लागि लागिरहेछौँ।
जस्तो माननीयज्यू, अब यहाँले आज यो सडक नबनेको कुरा देख्नुभयो र यसको लागि पहल गर्छु भन्नुभयो। यसबाहेक अन्य सडक पूर्वाधार पनि निरीक्षण गर्दै हुनुहुन्छ, अरू कुन कुन ठाउँमा जाने विचार गर्नुभएको छ?
यस्तो छ, अहिलेको 2081 80-81को बजेटमा, सङ्घीय बजेटमा सडकको चाहिँ वैकल्पिक सडकहरू चाहिँ बाँकेभरि जम्मा 15वटा छन् वैकल्पिक सडक भनेर। त्यसमा हामी सबै आएको बजेट कार्यान्वयन गर्ने, त्यसलाई गुणस्तरीय सडक पनि बनाउने र आएको बजेटलाई फ्रिज हुन नदिने, छिटोभन्दा छिटो टेन्डरको कुराहरूलाई पनि अगाडि बढाउने र आउने जति चाहिँ आवश्यक हुन्छ भोलि प्राथमिकतामा राखेर आउने अरू आवश्यक चाहिँ योजनाहरू के के छन् त्यसको लागि पनि तयारी गर्नुपर्छ भन्ने सोचमा हामी छौँ।
प्राथमिकतामा चाहिँ कुन कुन सडकमा?
मैले त प्राथमिकताको कुरा गर्ने हो भने योभन्दा पहिला पनि मैले चाहिँ धेरै पहल गरेको, तर चाहिँ त्यो सम्भव हुन सकेन। नेपालगञ्ज अहिले उपमहानगरपालिका हो, त्यसलाई चाहिँ महानगरपालिकाको रूपमा हामीले विकास गर्न पर्छ। त्यसैले मैले रिङ रोडको कुरालाई धेरै जोडका साथ चाहिँ अब मन्त्रीज्यूहरूसँग हाम्रो चाहिँ आफ्नै पार्टी च्यानलबाट र संसदमा पनि यो कुरा चाहिँ पहल कदमी लिनुपर्छ भन्ने कुरा मलाई लागिरहेछ। मैले योभन्दा पहिला पनि सडक विभागको डिसाबसँग यो बारेमा पहिला केही अध्ययन भएको थियो कि केही थियो कि भनेर पनि मैले सोधेँ, त्यो कुरा केही भेटाउन सकिएन। त्यसैले अब अहिले जो चाहिँ प्रमुख हुनुहुन्छ उहाँसँग यो कुरा गरिरहेको छु। केही पुराना डकुमेन्ट छन् भने हेरौँ, होइन भने नयाँ सिराबाट चाहिँ नेपालगञ्जलाई रिङ रोडको चाहिँ आवश्यकता छ, त्यसलाई बनाएर जानुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता त्यो छ। र नेपालगञ्जभित्र एडिपीले बनाएको बाहेक चाहिँ अरू आवश्यक जति चाहिँ बस्तीहरू हेरेर बाक्लो बस्ती जहाँ छ त्यहाँको आवश्यकतालाई हेरेर हामीले चाहिँ सडकदेखि हरेक पूर्वाधारको काम चाहिँ त्यहाँको आवश्यकता बमोजिम गर्नुपर्छ भन्ने छ। पहुँचको आधारले होइन, आवश्यकताका आधारले जनतालाई जे चाहिँ खाँचो छ त्यो रूपमा हामीले विकास गर्नुपर्छ र विकाससँगै गुणस्तरीय विकास पनि हुनुपर्छ भन्ने हो। अनि अर्को कुरा चाहिँ यो जमुनादेखि एयरपोर्ट चोकसम्म एउटा खालको पिच, त्यसलाई के भन्छ, भइसकेको छ, डबल पिच भइसकेको छ। त्योभन्दा नेपाल के अरे एयरपोर्ट चोकदेखि कोलपुरसम्मको त्यसलाई पनि अहिले बनाउनु पर्नेछ। त्यसलाई चाहिँ टेक्निकल रूपमा अरू केही शब्द भन्छन्, त्यसलाई डबल फेरि पिच गर्नुपर्नेछ। त्यो डिसब्यालेन्स छ, त्यसले गर्दा घटनाहरू भइरहेछन्, एक्सिडेन्ट भइरहेछन्, यो खालको छ।
बनाउनु भयो, 6 करोड किरानाको लाख बनाइदिनु भएको होइन सर? त्यो त 1 करोड थियो कि त्यो त के भन्नु अब तपाईँ।
अब यो हाम्रो हरेक वर्ष वार्षिक कार्यक्रम चाहिँ जुन मन्त्रालयले छनौट गर्छ त्यसमा यो योजना पार्नुपर्ने हुन्छ र त्यो पारिसकेपछि बल्ल सडक विभागले यसमा चाहिँ त अर्थ मन्त्रालयको स्रोत सहमति लिएर ठेक्का प्रक्रिया अगाडि बढाएर निर्माण कार्यको सुपरभिजन गर्ने, सम्पन्न गर्ने काम गराउने।
अनि त्यसपछि तपाईँको त्यो त्यतिकै रह्यो कि त्यहाँदेखि ब्रेक लागेको लागेकै भइगयो त्यो।
यो पुल कति सालतिर बन्यो होला, मैले पनि थाहा पाएन हो यो पुल बनेको।
पुरानै होला यो,
यो त पुरानै हो।
ए तिलकजी, यो पुल लगभग कति सालमा बन्यो होला?
भयो 20-25 वर्ष भयो।
कहाँ 25 होला?
कार्यक्रममा परिसकेकोमा चाहिँ
माननीय
कार्यक्रम पर्दै नपरेकोमा पहिला पार्नु।
भएकोलाई प्लस गर्ने हो, बजेट
नै होइन, त्यति हामीले हजुर कहिले कहिले देखिरहेको नानी।
नाइ नाइ प्रक्रिया
वा परिचयबाट सुरु गरौँ होला भाइ।
नमस्कार, म झङ्कबहादुर थापा, डुडा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। मेरो घर पनि यहीँ डल्लेपुरमै पर्छ होइन। यो पुल त बन्यो त्यति बेलामा, अब त्यति बेलाको लागि त यो पनि हाम्रो लागि स्वर्गै थियो होइन, धेरै राम्रो गर्व ठान्थ्यौँ अहिले यो पुल बन्दाखेरि। तर अहिले यो जनसङ्ख्याको कारण, यो गाडीको यातायातको चापको कारणले गर्दाखेरि अब यो यति साँघुरो पुल छ होइन। ठुलो गाडी आयो भनेपछि अब तपाईँको हेभी गाडीहरू आयो भनेपछि साना अटोहरू पनि एक साइडमा उभिनु पर्ने, अनि र फेरि यता यो एकदमै युटर्न भएको हुनाले पुल क्रस गर्ने बित्तिकै उताबाट गाउँतिरबाट आएर पुल क्रस गर्ने बित्तिकै युटर्न गर्ने बेलामा एकदमै कम त्यो भएर मोड कम भएको हुनाले गाडीहरू यो वारिपारि यो भत्किएको छन् डिलहरू। त्यसै कारणले ठुल्ठुलो हेभी गाडीहरू आउँछ होइन, उनीहरूले टर्निङ गर्न सक्दैन। अनि कहिले कसो नयाँ ड्राइभरहरू हुन्छ, यो बाटो नचलेका नहिँडेका नयाँ रुट हुन्छ जसलाई उसलाई एकदमै गाह्रो हुने। त्यो भएको हुनाले यो पुल साँघुरो पनि भयो होइन, अलिकति उचित ठाउँ पनि भएन कि स्थान पनि जुन बन्यो नि पुल त्यो अलिकति उचित ठाउँमा बनेको छैन। त्यो भएको हुनाले यहाँ अर्को पुल बनाउनु त आवश्यक नै छ। र यो फेरि यो साँघुरो मात्र नभएर यो फेरि वाटर लेभलभन्दा अलिकति उठाउनु पर्ने हो। त्यति बेलाको अब इन्जिनियर ओभरसियरले के कसरी गर्नुभयो, इस्टिमेट गर्नुभयो होइन। पुल के भयो त यो साँघुरोको साथसाथै होचो पनि भयो कि तपाईँको 72को बाढमा यो रेलिङको यो माथिको जो पाइप पुरै ढोकेको थियो, त्यो माथिको टाउको मात्रै बचिएको थियो कि सबै ढोकिएको थियो। त्यो भएको हुनाले अब यो के छ त, अब ठुलो बाढ आयो भनेपछि पुल छ तर पनि वारीको वारी पारीको पारी त्यस्तो अवस्था पनि छ होइन। यो बस्ती नै वारिपारी पुरै ढाक्छ, पानी चढ्छ भनेपछि त्यो हिसाबले अलिकति यसको हाइट अब मलाई त के लाग्छ भने अब टेक्निकल्ली हिसाबले कति बन्छ त्यो थाहा छैन, कम्तीमा पनि हामी 5 फुट छौँ भने 5-6 फुट हाइट अरू भयो भने बल्ल वाटर लेभल मजासित बर्खायाममा को लागि त्यो हुन्छ जस्तो लाग्छ।
माननीयज्यू पनि आउनु भएको रहेछ, के हो रहेछ आज, के हो यहाँ?
माननीयज्यूले अघि चाहिँ मलाई बिहानै खबर गर्नुभएको थियो, तपाईँको त्यहाँ पुलको अलिकति आवश्यकता छ, त्यहाँ साँघुरो छ, त्यसलाई मैले पनि पहल गर्नेछु, तपाईँहरू आउनुहोस्, त्यहाँको वास्तविक स्थलगत के हो समस्या भन्ने हिसाबले भन्नुभएको थियो। अब उहाँ योभन्दा अगाडि पनि दिपा शर्मा ज्यू हुनुहुन्छ,
ओ सजिलो बाटो छोडिदेऊ न।
त्यो भएको हुनाले गत वर्ष पनि हाम्रो म डुडा 5 को भएको हुनाले मेरो वडाभित्र यो अन्त्येष्टि गर्ने ठाउँ सिद्धिने घाट जुन छ त्यहाँ त्यो ठाउँको लागि उहाँले 40 लाख हाल्नुभएको थियो भनेपछि अहिले पनि 2 करोड जुन बजेट परेको छ त्यसमा पनि हाम्रो दिपा शर्माजी जुन माननीय हुनुहुन्छ उहाँसँग म प्रत्यक्ष आफै सिंहदरबारभित्र गएर उनी विभागमा गएर उहाँलाई प्रपोजल समेत लगेर दिएको थिएँ होइन। र उहाँ सबैको प्रयासले जोस् अहिले 2 करोड परेको छ होइन। र त्यसैमा अहिले वैकुण्ठ धाम आध्यात्मिक महोत्सव चलिरहेको छ, त्यहाँ पनि करोडौँ रुपियाँ उठिरहेको छ दैनिक। अब त्यो पनि त्यहीँ लगानी गर्ने हो र त्यहाँ हामीले जग्गाको पनि व्यवस्थापन गर्दैछौँ। उहाँको जे होस् हामीप्रति हेर्ने नजर सकारात्मक छ, यो ठाउँमा केही गर्नुपर्छ।
यो स्थानीय हो खडा गरौँ के रहेछ यो पुलको समस्या के हो?
बनाएर बनाउनै किनभने फेरि यता
म तर इन्जिनियर हुनुहुन्थ्यो जिल्ला विकासमा, अनि उहाँहरूलाई गएपछि दिनु भने त्यहाँबाट पछि मैले आफ्नो व्यक्तिगत पैसाले वारेर पारी अहिले पनि यहाँभित्र हेर्ने पनि चाँचेका बोरीभरि मेरा पैसा पनि मेरो हुन्छ, कम्तीमा 150-200 यता छ, 150-200 पारी, अनि त्यसरी गरेर बल्ल यो हिँड्ने भएको त्यही छ अहिलेसम्म।
यो पारीबाट पनि त्यस्तै छ, वारीबाट पनि यस्तै छ।
यो यहाँ बर्खामा सर पानी माथिबाट हिँड्छ, बाढ आयो भने पानी माथिबाट हुन्छ।
2 सालपछि बाढी
यो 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 पुरिन पुरिन लागेको थियो, यो ढोकिन ढोकिन लागेको थियो त्यो 72को बाढमा।
मैले चाहिँ त्यतिखेर सरलाई गरौँ भन्दा मर्मत गरौँ भन्नुभयो। मैले मर्मत होइन नयाँ बनाउनु पर्छ, किनभने यसको साइज पनि अब फराकिलो बनाउनु पऱ्यो, यसको तलको स्पेस पनि काम लाग्ने छैन।
यो त अहिले त यो साइजको त पासै हुँदैन त, आउँदै आउँदैन होइन सर?
अहिले त हामी टु लेनभन्दा तल बनाउँदैनौँ, सडक हुनाले टु लेनभन्दा तल बाटो बनाउँदैन, पुल बनाउँदैनौँ।
टु लेनभन्दा तल बन्दै बन्दैन।
हाम्रो अहिले त्यो पोलिसी नै छ।
हजुर हजुर,
सिङ्गल लेन पहिला
पारीको पारीसम्म जाउँ, पारीको सडक पनि त्यहाँबाट फेरि उता राम्रो छ क्या,
त्यही त। अनि त्यो उसको त्यहाँको पुल क्यान्सल गर्यो नि त सर।
अब यो बाटो भएन भने त पारीको मान्छे बन्दै हुन्छ हाम्रो त, पुरै पारीको
वारी पनि यता।
हो।
वारीको वारी पारीको पारी नै हुन्छ।
अब पानी माथिबाटै चाहिँ चढ्ने भनेर भनेपछि यसको क्यापासिटी कम पनि भन्ने बुझियो यसको,
हजुर।
हो सर, हो,
यसको वाटरवे नै सानो भयो।
धेरै पटक छुयो यो माथि चढ्ला चढ्ला जस्तो धेरै पटक भइसक्यो, एकपटक चाहिँ माथि चढेको।
तर हामी मान्यज्यूलाई कराउँदा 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 हामी आफै डेलिगेसन जान्छौँ होइन भनी भनेर बल्ल बल्ल अस्ति चाहिँ फेरि कराउँदाखेरि अब हुन्छ भन्नुभयो।
यो हाम्रो छाउरी आए के अरे वार्षिक कार्यक्रममा छैन। अब यसो गर्नु पऱ्यो त्यसो भने मान्यज्यूले चाहिँ अब यहाँ चाहिँ हुनुहुन्छ, अस्ति हाम्रो मन्त्रालयमा भेट हुँदाखेरि सरसल्लाह पनि भएको छ।
हजुर हजुर हजुर
अब फागुनतिरबाट मन्त्रालयले चाहिँ विषयगत मन्त्रालयले कुन कुन वार्षिक कार्यक्रम समावेश गर्ने भन्ने तयारी गर्छ।
हजुर
त्यो बेलामा चाहिँ यो पुल चाहिँ फेरि पनि नछुटाउनु गरिकन पहल हामीले मन्त्रालयमा गर्नुपर्ने
हजुर
हजुर, यता माननीयज्यूबाट हुने, माननीयज्यू हजुरबाट विभागबाट हुने
हो।
हामी सामूहिक नै गर्छौँ,
सबैतिरबाट सबैतिरबाट जानु पर्यो।
त्यो भयो भने अर्को आर्थिक वर्षमा हामी चाहिँ टेन्डरमा चाहिँ जाने गरिकन
सामूहिक हुन्छ।
प्रक्रियामा गयो भने त
अगाडि बढ्न सक्छौँ। पहिलो स्टेपै हामीले पार गर्नु पऱ्यो। पहिलो रातो किताबमा यो योजना चाहिँ बनाउनु पर्ने सक्छ।
अब किन यो बाटो यहाँबाट घुम्ने कहाँ जान्छ भने
कति बजी बनेको यो पुल?
यो लगभग कति किलोमिटर छ
मिलन चोक पुग्छ।
मिलन चोक यतातिर ढकेरी, यतातिर कोलपुर नगरपालिका सबै यति।
मिलन चोक पुग्छ, त्यहाँबाट ढकेरी, यो सबै यति बाटो जान्छ यहाँ।
कोलपुर पनि निक्लिन्छ यहीँबाट
अब
होइन, यो मेन यो उनी
ठुलो ठुलो उतापट्टिको बस्ती सबै
माननीयज्यू बिहान बिहान यहाँ गन्ती गर्ने भने 7वटा त्यो त 7-8वटा त त्यो प्यालो बस मात्रै जान्छ नि स्कुलका, यति धेरै गाडी चल्छ योबाट स्कुलको मात्रै
स्कुलका।
विद्यार्थीहरू।
अब अहिले चाहिँ नगरपालिकाकै कार्यक्षेत्रमा पर्यो।
विद्यार्थीहरू हो।
अब उतै गाउँतिर नगरपालिकाको
त्यो त
20 नम्बर वडाको पर्यो।
अब क्याम्पस पढ्ने यहीँ सबै यतै आउँछ।
20 नम्बर
अब यो डुडुवाको पनि उसको पनि क्याम्पस यहीँ बजारै आउनु पर्ने भएको भएर बहुत
स्थानीय बालबच्चा यतै छन्,
अब यसको सामान्य मर्मत सम्भार चाहिँ नगरपालिकाले अलिकति बजेट छुट्याइदियो भने अब यसको पुल भनेको त्यो बेरिङभन्दा उता हो, यताको त एप्रोच सडक हो यो, होइन?
समस्या छ।
टाइम लाग्छ
दबेका कुराहरूलाई मर्मत सम्भार गर्ने कामहरू पालिकाले चाहिँ गरिदियो भने समय त्यो पुल नबनुन्जेलसम्मलाई, किन हामीसँग योजनाको
छलफल गरेर पठाइदिनु।
अहिले तत्कालका लागि।
अभावमा हामी खर्च गर्न पाइएन। हजुर, तत्कालको लागि, तत्कालको लागि।
सर्ट टाइमको लागि हो, नत्र पुल त आवश्यक बहुत छ यहाँ।
अब